तदा द्रष्टु स्वरूपे वस्थानम भनेको, तदा भनेको त्यसपछि, द्रष्टा भनेको जान्नेवाला, जसले हेर्यो, जसले दृश्य देख्छ, वस्थानम भनेको आफ्नो स्थान। त्यसपछि यो द्रष्टा जब हाम्रो चित्तवृत्ति निरोध हुन्छ, चित्तमा भएका विकारहरू शान्त हुन्छन् अथवा मन शान्त हुन्छ, त्यसपछि यो द्रष्टा स्वरूप जसले जगतलाई जान्दछ, यो जान्नेवाला आफ्नो स्वरूपमा, आफ्नो स्थानमा स्थिर हुन्छ, आफ्नो स्थानमा बस्छ। र यो स्थानमा बसिसकेपछि, आफ्नो स्थानमा बसिसकेपछि के हुन्छ भनेर व्याख्या गर्नु, यो सूर्य कहाँनिर छ भनेर दियो बालेर सूर्य खोज्नु जस्तै हो। यस्तो आनन्दको महासागरमा व्यक्ति पुगेको हुन्छ। अब त्यहाँ गएर कस्तो आनन्द हुन्छ यो भन्नु सान्दर्भिक हुँदैन र आनन्द भन्नु पनि हुँदैन। के भन्नु त्यो स्थितिलाई? किनभने आनन्द भन्यौँ भने पीडा हुनुपर्छ, उज्यालो भन्नको लागि अँध्यारो चाहिन्छ र यो द्वैत मनमा मात्रै छ। जब मन स्थिर हुन्छ त्यहाँ द्वैत रहन्न, त्यहाँ दुईटा रहन्न, त्यहाँ त जे छ त्यही मात्रै रहन्छ, जे हो त्यही हो बस। त्यहाँ त प्रेजेन्ट मात्रै रहन्छ, वर्तमान मात्रै रहन्छ, न भूत छ न भविष्य छ, अहिले जे छ त्यही छ बस। त्यहाँ एउटै छ, त्यहाँ दुईटा छैन, द्वैत छैन। द्रष्टा आफ्नो स्थानमा गएर बस्यो र हामी सबैको अन्तिम गन्तव्य त्यही हो। त्यो द्रष्टा आफ्नो ठाउँमा गएर बस्नुपर्छ। जब मेरो मन शान्त हुन्छ, मन स्थिर भयो कि बाटो खुल्ला छ। मन भनेको यो आकाशमा लागेको बादल जस्तो रहेछ। जसरी बादल हिँडिराखेको छ, दौडिराखेको छ, हाम्रो मन त्यसै गरी दौडिराखेको छ। हाम्रो मन नै बादल हो र हामीले यसलाई बादलकै रूपमा हेर्न पनि सक्छौँ, हाम्रै आँखाले हेर्न सक्छौँ। भित्र आँखा बन्द गरेर हामी आफ्नो आत्मा गुफामा प्रवेश गर्छौँ। त्यो बेलामा हामी बादल जस्तै त्यो भित्रको दृश्य, हाम्रो आत्मगुफा अथवा भित्री आकाश, त्यहाँ बादल जस्तै यताउता हिँडेको पुरै बादलहरू, अलिकति प्रकाश भएको बादल हिँडेको देखिन्छ, दौडिरहन्छन्। त्यो बादल भनेको विचार हो। हाम्रो विचारलाई हामी बादलकै रूपमा हेर्न सक्छौँ। दुई आँखा बन्द गरेर हेरेँ, अन्तर हृदयमा पसेर हेरेँ, कस्तो छ भित्र समग्र जान्न सजगतामा रोकिएर हेरेँ। सजग भएर, सजगतामा स्थिर रहेर, होसमा रहेर जब आफूभित्र म हेर्न सुरु गर्छु, त्यसपछि कस्तो देखिन्छ? अँध्यारो हो कि उज्यालो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरोभित्र, ऊभित्र म हुँ या म भित्र हो, म त्यो कुहिरो हुँ या कुहिरोभन्दा अलग म हुँ, छुट्याउन खुट्याउन अत्यन्तै कठिन हुन्छ, गाह्रो हुन्छ। किनभने म मनमा बाँच्या छु। आज मन भनेको मै हुँ। मन दुख्यो भने हामी मेरो मन दुख्यो भन्नुभन्दा पनि मलाई दुख्यो भन्छौँ। जे पनि हुन्छ मलाई भयो। भोक लाग्यो, कसलाई लाग्यो? मलाई लाग्यो। भोक शरीरको स्थिति हो नि, शरीरको आवश्यकता हो। तर हामी त्यो द्रष्टा बन्न सकेका छैनौँ, त्यो साक्षी बन्न सकेका छैनौँ। हामी भोक लाग्यो मलाई लाग्यो, दुःख भयो मलाई दुःख भयो, सुख पाएँ मैले सुख पाएँ। आखिरी सुख दुःख त मन हो। म आफूलाई मन मात्रै ठान्दछु, मनभन्दा बाहेक केही होइन। जब भित्र प्रवेश गरेपछि मन बादलको रूपमा दौडिएको देख्छौँ, त्यो बेलामा आश्चर्य हुन्छ, त्यो बादल म हुँ या म अलग हुँ, म मन हुँ या म अलग हुँ, बडो छुट्याउन गाह्रो हुन्छ त्यतिखेर। तर त्यहाँ बसेर हेरिरह्यो, त्यहाँ पनि व्यक्ति स्थिर रह्यो, सजगतामा रोकिरह्यो, त्यो अवस्थामा अब बादलहरू बिस्तारा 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 हट्दै गए। बादल हटेपछि जुन विराट कञ्चन आकाश देखिन्छ, त्यही बादल हटेपछिको मन तिरोहित भएपछिको स्थिति नै आत्मदर्शन हो। त्यो स्थिति नै द्रष्टा हो, अथवा आफ्नो ठाउँमा द्रष्टा सो स्थानमा बस्यो, आफ्नो ठाउँमा बस्यो भने यही हो। अब मन नभएपछि पहिला चाहिँ हाम्रो द्रष्टा जान्ने क्षमता मन सँगसँगै भाग्थ्यो, मन जता गयो त्यतै जान्थ्यो, इच्छाहरूको पछाडि लागेको थियो। इच्छा तिरोहित हुने बित्तिकै ऊ आफ्नो स्थानमा गयो। जसरी हामीले अब उदाहरण दिँदाखेरि सुनमा पनि दिन सक्छौँ। जस्तो सुनमा विभिन्न अरू धातुहरू मिलाएर सुनका गहनाहरू बनाइएका हुन्छन्, अलि ठोस बनाउनुपर्छ, अरू धातुहरू मिसिएका हुन्छन्। जब फेरि त्यसलाई हामी गलाउँछौँ त्यसपछिबाट सुन अलग हुन्छ, अरू धातुहरू अलग हुन्छन्, फेरि ऊ कञ्चन हुन्छ, आफ्नो स्वरूपमा आउँछ। त्यसै गरी अहिले हाम्रो यो चेतना, हाम्रो द्रष्टा स्वरूप, हाम्रो साक्षी स्वरूप अहिले सब मिसिएको छ। अहिले साक्षी भन्ने नै थाहा छैन हामीलाई। हाम्रो चेतना, हाम्रो चित्त सब विषयहरूमा मिसिएको छ। जब हाम्रो मन तिरोहित हुन्छ, योग चित्तवृत्ति निरोधा, चित्तको वृत्ति जब निरोध हुन्छ त्यसपछिबाट कञ्चन आत्मा तत्त्व प्रकट हुन्छ। कुनै प्रकारको क्लेश छैन, कुनै प्रकारको मिसावट छैन, मिलावट छैन। त्यो शुद्धतम अवस्था, त्यो हाम्रो वास्तविक घर हो। हामी बस्ने ठाउँ नै त्यही हो, त्यो हाम्रो मूल केन्द्र हो। तर मन विजातीय पदार्थ हो, मन हाम्रो घर होइन। यो मनको त कुनै भरोसै छैन। आज एउटा, भोलि एउटा, पर्सि अर्को, के गर्नुहुन्छ भन्नुहोस् त? यो प्रवाह हो। मैले भने प्रवाहमा त के हुन्छ, अहिले एउटा देख्यो, फेरि अर्को, फेरि अर्को, केलाई चाहिँ समाउनु भन्नु न, केलाई समाउँ केलाई नसमाउँ। अहिले मेरो मनले एउटा विचार गर्यो, एउटा अठोट गर्यो, एउटा सङ्कल्प गर्यो, एकछिनपछि सङ्कल्प टुट्छ। किन टुट्छ भने अर्को मन जन्मिन्छ। बेलुका सुत्ने बेलामा एउटा मन थियो, बडो जोस जाँगर थियो, अनि बेलुका भन्यो भोलि त म 5 बजे उठ्छु। अब भोलि बिहान 5 बजे उठ्ने बेलामा अर्कै मन हुन्छ, त्यो मन हुँदैन। मन परिवर्तन भयो। बिहानको मनले भन्छ आहा यस्तो आनन्द आइरहेछ, अहिले सुताउन, भोलि उठ्यो हुन्छ नि, बरु भोलिदेखि उठाउँला, अहिले के भएको छ र? यो हाम्रो मनको भरोसा छैन। मन निरन्तर परिवर्तन भइरहन्छ, एउटै मन छँदै छैन। र तपाईँ हामी कुनै पनि व्यक्तिलाई दोषी ठहराउँछौँ र एकपटक उसले गल्ती गर्यो भने सधैँको गल्ती ठान्छौँ। एकपटक नराम्रो काम गर्यो भने त्यो व्यक्ति सदा सदा नराम्रो मात्रै गर्छ भनेर त्यसलाई नराम्रोको बिल्ला लगाउँछौँ, नराम्रो लेभल लगाइदिन्छौँ त्यसलाई। हेर्नुहोस्, त्यो नराम्रो थियो सत्य हो, तर अहिले नराम्रो छ त्यसको कुनै ग्यारेन्टी छैन। किनभने मन परिवर्तनशील छ। हिजो उसको मन नराम्रो थियो, आज मन परिवर्तन भइसकेको छ, हिजोको मन हुँदै हुँदैन। अनि हिजो राम्रो थियो भन्दैमा सधैँ राम्रो पनि हुँदैन। आज मन परिवर्तन भइसकेको छ, आज नराम्रो पनि हुन्छ। कुनै पनि व्यक्ति बाहिरको प्रभावलाई हेरेर, प्रभाव अनुसार है, विभिन्न कुराले हाम्रो विषयहरूले हामीलाई प्रभावित गर्छ। हाम्रो मनलाई, हाम्रो मन बनाउने नै विषय हो। हाम्रा पाँचवटा इन्द्रियहरूले विषयलाई जान्दछन्, त्यसपछिबाट त्यो विषयलाई हेऱ्यो कि मन बन्छ, इच्छा जन्मिन्छ। कि एउटा विषयलाई देख्न पाएको छैन, मनमा इच्छा आइहाल्छ। यो विषय कि विषय देख्ने बित्तिकै या त प्राप्त गर्ने इच्छा हुन्छ या हटाउने इच्छा हुन्छ। राम्रो लाग्यो भने ओहो राम्रो लाग्यो मैले पाउन पाए पनि हुन्थ्यो, नराम्रो लाग्यो भने यसलाई यहाँ नराखेर हटाउन पाए पनि हुन्थ्यो। दुईटा इच्छा जन्मिन्छ। जब इच्छा जन्मिएपछि कसरी प्राप्त गर्ने विचारहरू जन्मिन्छ। अब विचार सुरु हुन्छ, हटाउने भए कसरी हटाउने, पाउने भए कसरी पाउने, अब विचारहरू जन्मिन थाल्यो। र हामीले हाम्रा पाँचवटा इन्द्रियले हर हमेसा देखिराखेका छ सबै कुरा, र उसले अनुभव गरिराखेका छ अनि हाम्रा इच्छाहरू जगाइराखेका छ। अब यी इच्छाहरू निरन्तर आइरहन्छन्, निरन्तर बाह्य विषयले प्रभावित गरिरहनु भएको हुँदाखेरि हाम्रो मन क्षण क्षणमा परिवर्तन भइरहन्छ। एउटाले प्रभावित गर्यो एउटा मन बन्यो, अर्कोले प्रभावित गर्यो अर्को मन बन्यो। एउटा रिस उठेको मान्छे देख्यो भनेदेखि तुरुन्तै मन प्रभावित भइहाल्यो अनि त्यत्तिकै रिस उठे जस्तो हुन्छ। अर्को राम्रै मान्छे आए पनि बोल्न मन लाग्दैन। तर कुनै खुसी उठेको राम्रो मान्छे आयो भने, कुनै मन नपरेको मान्छे आयो भने आइज आइज बस बाबु, सँगै बस जस्तो लाग्छ। त्यति छिटो हाम्रो मन प्रभावित हुन्छ। अनि एकपटक गल्ती गर्यो भनेर यो व्यक्तिलाई सधैँ यो मान्छे नराम्रै हो भनेर भन्नु बुद्धिमानी हुँदैन। आजको राम्रो भोलि नराम्रो हुन्छ, भोलिको राम्रो आज राम्रो हुन्छ। यो यस्तै हो दुनियाँ। गल्ती मान्छेले गर्छ, किन गर्छ भने मनले गरेको नि, मान्छेले गरे हो र। त्यो बेलामा गल्ती गर्ने मन थियो, गल्ती गर्यो, आज राम्रो गर्ने मन छ, राम्रो गर्छ। यो मन निरन्तर परिवर्तन भइरहन्छ, यो परिवर्तनशील मन छ। त्यसकारण यो मनको पछाडि लागेर हामीले कसैलाई पनि राम्रो नराम्रो ठान्नु बुद्धिमानी हुँदैन र हाम्रो आफ्नो स्थिति पनि त्यही छ। यो मनलाई नै म हुँ भन्ने मनसँग यस्तो तारतम्य मिलाएको छ हामीले कि यो मन नै म हुँ, सर्वेसर्वा यही नै हो। अनि हामी मनमा आफूलाई मिलाएको भएर हामी मनसँगै नाचा नाचै नाचा नाचै नाचा नाचै छौँ। जब हामी यो चित्तवृत्तिलाई घटाउने उपायहरू, यसको निरोधका उपायहरू गरेर चित्तवृत्तिलाई घटाउन थाल्छौँ अथवा यसको वृत्तिलाई हामी बुझ्छौँ र चित्तवृत्ति निरोध गर्छौँ, त्यसपछिबाट मात्रै मेरो आफ्नो वास्तविक स्वरूप प्रकट हुन्छ र त्यो बेलामा व्यक्ति आश्चर्यचकित हुन्छ, के सोचेको मैले हो के रहेछ। आफ्नो असली स्वरूप प्रकट हुन्छ जब बादलहरू हट्छन्, आफ्नो असली स्वरूप प्रकट हुन्छ। यसको लागि विशेष विधिहरू पतञ्जलि बताउनुहुन्छ र चित्तमा के के वृत्तिहरू आउँछन्, वृत्तिका प्रकारहरू कति छन्, कुन कुन प्रकारले के गर्छ, उहाँ धेरै कुरा गर्नुहुन्छ। एउटै प्रकारमा पनि क्लिष्ट अक्लिष्ट, एउटा शुभ छ अर्को अशुभ छ। फेरि मनमा विचार आयो मात्रै भनेर भएन, शुभ विचार पनि आउँछन्, योगतिर जाने, आफूलाई राम्रो दिशातिर लैजाने विचारहरू पनि आउँछन् र नराम्रोतिर लैजाने विचारहरू पनि आउँछन्। एउटै विचारमा पनि सकारात्मक नकारात्मक छ। यो कसरी आउँछ, एउटा एउटा कुराको विश्लेषण गर्नुहुन्छ, छुट्याउनुहुन्छ र हामी योगशास्त्रमा अगाडि बढ्दैछौँ। अहिले चाहिँ यति मात्रै हो कि आफ्नो जुन द्रष्टा स्वरूप हो यसलाई बुझ्नको लागि एउटै काम गरौँ, चित्तवृत्ति निरोध, यसलाई भलीभाँति बुझौँ। चित्तवृत्तिको निरोध नभइकन, मेरो मनको व्यवस्थापन नभइकन, मन व्यवस्थित नभइकन या अमनी दशा भनिन्छ, मन नभएको स्थितिमा नपुगुन्जेलसम्म म दुःखमुक्त हुन सक्दिनँ अथवा योग हुँदैन। त्योभन्दा अगाडिको योग, अरू विषयलाई अरू कुरा जोड्नुलाई योग भन्नु यो सांसारिक योग मात्रै हो, सामान्य योग भयो। हुन त योग त दुईटा वस्तुलाई जोड्नुलाई हामी योग भन्छौँ, यो चाहिँ एकदम सामान्य योग हो। महर्षि पतञ्जलिको योग भएन। महर्षि पतञ्जलिको योग चाहिँ त्यो स्थितिलाई, त्यो मनको स्थितिलाई अतिक्रमण गरेर अगाडि बढ्नु, मन पुरै रोकिनु। मन रोकियो कि स्वतः योग भयो भन्नुहुन्छ। योग गर्नको लागि तिमीले केही गर्नु पर्दैन अथवा योग गरेर गरिन्न, तिमीले जोड्न सक्दैनौ, तिमी एउटै मात्रै काम गर, मनलाई बुझ। र यो मनलाई बुझ्न एउटा सामान्य सूत्र तपाईँ हामीले अभ्यास गर्न सक्छौँ। त्यो के हो भने मनमा जे भइरहेको छ त्यसलाई तिमी हेर। मनमा विचार आए विरोध नगर, आइरहेका छन् रोक्न सक्दैनौ। मनका विचारलाई हामी च्याप्प समातेर रोक्न सक्दैनौँ, रोक्न खोज्यो भने मान्छे विक्षिप्त हुन्छ। आउँछ नि त, त्यो प्रवाहलाई कसरी रोक्नु सकिन्न। त्यो किनभने हाम्रो वृत्ति हो, त्यसैमा हामी बाँचेका छौँ, त्यही वृत्ति छ त के गर्ने त, रोक्न सकिन्न। बस मेरो मनमा विचार आए थाहा पाऊ, मनमा के के इच्छा आए, कस्ता कस्ता विचार आए, हिसाब राखौँ न, के भयो र एकछिन विचारप्रति सजग हुने हो, विचारप्रति होसमा रहने हो। राम्रा विचार कति आए, नराम्रा विचार कति आए, आज इच्छा कस्ता आए मेरो मनमा, राम्रा इच्छा कति आए, नराम्रा इच्छा कति आए, हेरौँ न एकपल्ट तटस्थ भएर। जब हामी यो तटस्थताको अभ्यास गर्छौँ, हाम्रो चेतना त्यो इच्छाहरूबाट अथवा मनबाट अलग हुन्छ, साक्षी अवस्थामा पुग्छ। साक्षी अवस्था भनेको आफ्नो घरमा फर्क्यो, ऊ घरमा फर्केर मनलाई जब देख्न थाल्छ, त्यसपछि चाहिँ मनको प्रवृत्ति, मनको वृत्ति भए पनि उसलाई त्यो वृत्तिले छुन सक्दैन। मन अलग छ, ऊ अलग छ, मनबाट ऊ तटस्थ भयो। अब मनमा आउने दुःख या सुखले ऊ त्यति प्रताडित हुँदैन जति पहिला हुन्थ्यो। त्योसँग जोडिँदाखेरि जति दुःख पाउँथ्यो, उसँग अलग भएपछि दुःख पाउँदैन, किनभने साक्षीले त्यो पीडा भोग्नु पर्दैन जो गर्नेवालाले भोग्छ। साक्षीलाई सजाय हुँदैन, तर पनि साक्षीले दुःख पाउँछ जबसम्म त्यो मन छ। मनको क्रियाकलाप उसले देख्यो, देखेपछि केही न केही असर चाहिँ गर्छ। जसरी एउटा कुनै नराम्रो काम गरेको देख्ने साक्षी उसले देख्यो, उसले सजाय त पाउनु पर्दैन, तर बिचबिचमा बयान दिन जानु पर्यो नि, मैले देख्या हुँ भन्न जानु पर्यो, कसैसँग दुश्मनी लिनु पर्यो, त्यो त हुन्छ नि त, प्रभाव त उसलाई हुन्छ। तर त्यसबाट जुन सिधा प्रभाव पर्ने हो, सजाय चाहिँ उसले पाउनु पर्दैन साक्षीले। तर पतञ्जलि योभन्दा अगाडि जानुहुन्छ, उहाँ साक्षीको कुरै गर्नुहुन्न, तिमी मनसँग तटस्थ बस भन्नुहुन्न। यो चाहिँ प्रारम्भिक अवस्था हो। यसरी पनि हामी मनको जुन प्रभाव छ त्यसबाट आफूलाई अलग गर्न सक्छौँ, त्यो मनको दुःखबाट आफूलाई अलग गर्न सक्छौँ। तर पतञ्जलि यहाँ रोकिनुहुन्न, उहाँ त भन्नुहुन्छ मन नै सिद्ध्याइदिए, पुरै सिद्धियो, चित्तवृत्तिलाई पुरै निरोध गरिदिए, सिद्धियो। चित्तको वृत्ति नै छैन भनेपछि अब त प्रभाव या अप्रभावको कुरै रहेन। तर हाम्रो अब त्यो चित्तवृत्ति निरोध त समय लाग्ला, किनभने महर्षि पतञ्जलिले दिएका सूत्रहरू पनि त सबै बुझेर प्रयोग गर्नु पर्यो नि। त्यो सबै प्रयोग गर्नलाई हामीलाई समय लाग्ला, एकैपटक नहोला। तर अहिले नै सुरुवात गर्न चाहिँ यो सूत्र अत्यन्तै महत्त्वपूर्ण छ कि आफ्नो मनप्रति साक्षी हौ, मनमा जे चलिरहेको छ याद गर, म मन होइन, मनमा चलिरहेका कुरा अलग हो, म अलग हुँ, म विचार होइन, म इच्छा पनि होइन, मेरा इच्छा, यी इच्छा पनि मेरा हुन्, यो विचार पनि मेरो हो, यो बुद्धिमत्ता पनि मेरो हो, म होइन, म बुद्धि पनि होइन, मन पनि होइन, म विचार पनि होइन, त्योभन्दा अलग म जान्नेवाला हुँ। बुद्धिले कसरी काम गरिराखेको छ मलाई थाहा छ, मन कसरी चलिराखेको छ त्यो थाहा छ, मनको सन्तोष असन्तोषले मलाई कसरी छोइरहेको छ, सुख या दुःख दिएको छ त्यो थाहा छ। त्यो थाहा पाउनेवाला चाहिँ म हुँ, तर थाहा पाइने विषय चाहिँ म होइन। यति मात्रै समझ विकास हुन सक्यो र हामीले त्यसलाई त्यो तटस्थताको थोरै पनि अभ्यास गर्न सक्यौँ भने हामी यो चित्तवृत्ति पुरै निरोध नभए पनि निकै ठुलो राहत हामीलाई उपलब्ध हुन्छ, अथवा मनबाट आउने जुन प्रभाव हो त्यो प्रभावबाट हामी मुक्त हुन्छौँ। यो सुख दुःखको जुन भुमरी छ त्यो भुमरीबाट हामी अलग हुन सक्छौँ। एउटा यो, अर्को एउटा पनि विधि हामी प्रयोग गर्न सक्छौँ अहिलेको लागि। जस्तो विचारप्रति हामी तटस्थ हुन सकेनौँ, अब विचार गऱ्यो, विचारसँगै कहिलेकाहीँ बगिहाल्छौँ कि म विचारमा तटस्थ छु भन्ने पनि बिर्सिन्छ। अरे के गर्नु, हेर्दा हेर्दै बिर्सेर त्यतै रुमलिन्छ फेरि। अब यो त्यसलाई अत्यन्तै कडा सजगता चाहिन्छ, त्यो सजगताको अभ्यास गर्नुपर्छ। त्यो केही दिन पछाडि चाहिँ त्यो अभ्यास गर्दा गर्दै चाहिँ त्यसको अनुभूति हुन सक्ला, तर सुरुमा त अप्ठ्यारो पर्छ। एकैपटक हामी विचारप्रति पनि साक्षी बन्न नसकौँला। एउटा कुराप्रति साक्षी बन्न सजिलो छ, त्यो हो श्वास। श्वास भित्र आयो, श्वास बाहिर गयो, श्वासप्रति साक्षी बन्ने। श्वास मैले फेरेको हो, आफैले आफूलाई प्रश्न गर्ने। श्वास भित्र आयो, श्वास बाहिर गयो, यो श्वास मैले चलाएको हो कि होइन, मैले फेरे हो? यदि मैले फेरेको श्वास हो भन्ने अनुभूति भइरहेको छ भने अर्को प्रश्न उठाउने, म निदाएको बेलामा त श्वास चल्या हुन्छ त्यो बेला त मैले चलाएको होइन, अथवा म त सपनामा हुन्छु दिनभरि, राति जहिले पनि सपनै चलिरहेको छ, होसमा हुँदै हुन्न। श्वास मैले चलाउने हो भने त म होसमा भएर चलाउनु पर्थ्यो, तर पनि म जहाँसुकै मेरो मन गए पनि श्वास त चलिरहेको छ। यसको अर्थ श्वास मैले चलाएको होइन। श्वास मैले चलाएको होइन भने कसले चलायो श्वास? प्रश्न उठाउने भित्र। अनि म कहाँ छु, श्वास कहाँ छ, खोजी गर्ने। जब श्वासप्रति हामी सजग हुन थाल्छौँ, श्वास कतापट्टि छ, म कहाँ छु, कहाँनिर छु त म, यो प्रश्नभित्र उठ्न थाल्छ। व्यक्ति स्वतः साक्षीमा जान्छ र श्वासबाट व्यक्ति साक्षीमा गयो, मनबाट पनि स्वतः साक्षीमा जान्छ। मनबाट पनि व्यक्ति तटस्थ हुन्छ, आफ्नो मनलाई आफै हेर्छ, आफ्ना मनोवृत्तिहरूलाई सबलाई हेर्छ। यही हेरेर त महर्षि पतञ्जलीले यो मनोवृत्तिको कुरा गर्नुभयो नि, मनका यति वृत्तिहरू हुन्छन् भन्नुभयो। त्यसरी तटस्थ बसेर उहाँले पनि नहेर्या भए मनोवृत्ति कतिवटा हुन्छन् कसरी थाहा पाउनुहुन्थ्यो? पतञ्जलीले पनि सुरुमा यसै गरी हेर्नुभयो, साक्षी बनेर हेर्नुभयो मनलाई, अनि यो शास्त्र बन्यो। होइन, एकैपटक मन तिरोहित भइदिया भए चाहिँ लेख्न सकिन्न थियो, किनभने लेख्नको लागि अलिअलि मन बच्नुपर्छ। थोरै पनि मन छैन भने केले लेख्ने, केले बुझ्ने, बुझ्नेवालै हुँदैन त्यहाँ। त्यसकारण मन बच्नुपर्छ थोरै यो विधिबाट। तर पतञ्जलि त्योभन्दा अगाडि गएर भन्नुहुन्छ, हेर समग्र यो समाधि पादको सूत्र हो, त्यसकारण समाधिमा जानको लागि चाहिँ तिम्रो मन पुरै तिरोहित हुनैपर्छ, पुरै शान्त हुनैपर्छ, होइन भने तिमी समाधिको अनुभूति गर्न सक्दैनौ। समाधिको अर्थ हुन्छ सम्पूर्ण समाधान, कुनै प्रकारको अब समस्यै रहेन, अलिकति पनि कसैको प्रभाव रहँदै रहेन, पूर्ण स्वतन्त्र, पूर्ण समाधान। यसको अर्थ हो समाधि। जीवनमा अब समस्या रहेन, सम्पूर्ण समस्या मेरा सकिए। यो स्थिति समाधिको स्थिति। हामी यसलाई अलि बाहिरी तहमा बुझ्दैछौँ र जति हामी अगाडि जाँदै जान्छौँ त्यति गहिरो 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 गहिरोमा हामी प्रवेश गर्छौँ। समाधिको पनि गहिरो स्वरूपलाई हामी हेरौँला। अहिले यति बुझे पुग्छ। यसको लागि मैले भने दुईटा मात्रै सूत्र प्रयोग गरौँ। एउटा, आफ्नो विचारप्रति, मनप्रति साक्षी बनाऊँ, हेरौँ मेरा मनमा कस्ता विचार चल्दा रहेछन्, के के इच्छा आउँदो रहेछ। आज चाहिँ पुरा हेरेरै छोड्छु, ल कति के के आउँदो रहेछ त, राम्रो कति नराम्रो कति आउँदो रहेछ हेरौँ न त, तटस्थ भएर म हेर्छु। यो सङ्कल्प गरौँ र सुरु गरौँ यसको अभ्यास। एउटा। दोस्रो, आउँदै जाँदै गरेको श्वास, श्वासलाई आफूले बढाउनु पनि छैन, घटाउनु पनि छैन, प्राकृतिक श्वास जस्तो छ छ, बस यो श्वासलाई म निरीक्षण गर्छु, कसरी श्वास भित्र जान्छ, कसरी बाहिर आउँछ, पुरा श्वासमा ध्यान दिन्छु। भगवान शिव अत्यन्तै गहिरो सूत्र बताउनुहुन्छ माता पार्वतीलाई। उहाँ भन्नुहुन्छ, हेर, दुःख मुक्तिको एउटा सुन्दर उपाय छ। त्यो उपाय के हो भने भित्र जाने श्वासलाई नाभिबाट मोड, सजगता र श्वासलाई एकै ठाउँ जोड। भित्र जुन श्वास जान्छ त्यसलाई नाभिसम्म पुग्न देऊ। हामी त थोरै माथिबाटै श्वास फाल्छौँ, त्यसो नगर, तलसम्म जान देऊ। र सजगता र श्वासलाई एकै ठाउँमा जोड भनेको श्वासप्रति होस, कसरी श्वास आयो कसरी गयो, पुरा आफ्नो ध्यानलाई श्वासमा जोड। तिमी मनको वृत्तिबाट अलग हुन्छ। एउटा हुन्छ मनको वृत्तिबाट अलग हुनु, तटस्थ हुनु। अर्को हुन्छ मनको वृत्तिलाई तिरोहित गर्नु, निरोध गर्नु, मनको पुरै वृत्तिलाई निरोध गर्नु। योग चित्तवृत्ति निरोध। एउटा पुरै निरोध गर्नु, अर्को हुन्छ साक्षी तटस्थ बस्नु। यी उपायहरू हामी प्रयोग गर्न सक्छौँ, तर त्योभन्दा पहिला चित्तवृत्ति पुरै निरोध गर्नुभन्दा अगाडि यो साक्षीको साधना, श्वास या विचारप्रति तटस्थताको साधनालाई अगाडि बढायौँ भने यो पातञ्जल योग सूत्रमा हामीले जुन चर्चा गरिरहेका छौँ यो चर्चा सँगसँगै हामीलाई पुरै अनुभूतिमा जान सहज हुन्छ। हामी जब सूत्रमा प्रयोग गर्दै जान्छौँ, त्यही सूत्रमा अलिकति प्रयोग गर्दै जान्छौँ। हाम्रो यहाँ प्रवचन मात्रै हुँदैन, यसलाई भोग्ने भोगाई यसलाई पनि साथसाथमा लान्छौँ अथवा साधनालाई पनि हामी साथसाथमा लान्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।